नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मार्च 8 है, बिहानको 9 बज्दैछ। अनि आजको मेरो प्लान चाहिँ लाइक अल सेट छ। आज चाहिँ मेरो एउटा सानो प्रोफाइल सुट छ, त्यसको लागि जाँदैछु म।
उसले मलाई भिडियोमा राख्छ।
भिडियो के अरे क्यामेरा पछाडि चाहिँ के के बोल्दै बस्छ, क्यामेरा अन गर्ने बित्तिकै लाइक भाग्छ, यस्तो छ है।
म पनि राम्रो रेडी भएर आउनु पऱ्यो नि त।
त्यही हो, अब अहिले म चाहिँ खाना खान भ्याएँ भने त्यही भएर चिया र बिस्कुट खाएर जान लाग्छु होइन। मेरो एक्लै घरमा बसेर भेटिरहेको छु। मलाई चाहिँ आज ढिलो भइसक्यो होइन, अब म 9:30 भइसक्यो, 10 बजे पुग्नुपर्ने हो। पुग्नुपर्ने चाहिँ खै क्रिएसन डी कि समथिङ के स्टुडियो छ, त्यहाँ पुग्नुपर्ने हो। ढिलो अलरेडी लेट भइसक्यो भने नि हुन्छ यार। आज अब सामानहरू यहाँ ब्यागमा अल प्याक, यसमा चाहिँ मेरो लुगाहरू छ। त्यहाँ गएर प्रोफाइल सुटको लागि चेन्ज गर्नुपर्ने लुगाहरू छ मसँग, लाइक लुगा जुत्ता दुवै छ। अनि त्यही हो, आज के के हुन्छ म देखाउँछु। लाइक त्यहाँ साथीहरू हुन्छ, नयाँ केटाहरू मैले भेटेको थिएँ, त्यो पनि देखाउँछु, इन्ट्रोड्युस गराउँछु। सो त्यही अब म चाहिँ निस्किनु पर्ने हुन्छ। ओके, I'm all set होइन, अब निस्किहाल्छु, ढिलो भइसक्यो, टाइम 9:25, बेकार लेट हुन्छ अनि फेरि मलाई गाह्रो हुन्छ। सो
And shout out to international model, my brother.
Soon to be होइन, हामी अगाडि बढ्नुपर्छ बिस्तारै बिस्तारै सँगै।
Yeah.
Wait.
Follow your passion, guys. Never lose hope and don't depend anyone.
Like his
Just do it by yourself, okay?
हाम्रो Bro Tilak जोशीको एडभाइस, अनि हाम्रो ब्रो छ यता कश्यप पौडेल।
Follow your passion.
Hello. How are you guys doing, eh?
कस्तो लागेको छ मेकअप लगाएर?
Makeup लगाएर खै एउटा।
अमेरिकन एक्सेन्टमा लाइक भनिदेऊ न,
आफूलाई नै चिनेन भनौँ न एकचोटि त।
It's kind of weird because I've never done this before, but I mean, it's good though, man.
सुनिरहेछ like American accent.
I can't complain, right? Sure. It's good, man.
हाम्रो अर्को एकजना ब्रो छ ल यता,
Hello.
हाम्रो के जोशी भाइ, हाम्रो किरण जोशी।
Face ID नै नचिनिरह के होला यार, फेस आइडी नै नचिन, त्यस्तो चेन्ज भयो है।
अब यता रिवान हाम्रो एकदम फर्स्ट टाइम मेकअप गरेर मेरो
म यार।
आँखा त चिन्नु पर्ने है।
त्यही त भने।
आँखामा पनि काजल लगाइदियो होला।
Hello, what's up?
हाम्रो एसले भाइ
कस्तो लगाइदियो?
अरे यार,
तिम्रो भन्दा पनि काजल लाग्यो।
ल दाइ, बेस्ट अफ लक सबैलाई, बेस्ट अफ लक।
सबमा रेडी भएर बसेको छन् यहाँ।
फेस आइडी नै नचिन्दिनँ। हाँस्न पनि नपाउने रे यार।
ब्रोको फेस अहिले हाँस्न यो निधारमा क्रिजहरू बस्नु हुँदैन भनेर चाहिँ अब फर्स्ट टाइम।
पछि भएन गर्छ होला फेरि।
हेर्नु पऱ्यो के
यो चाहिँ आजको आउटफिट होइन, white T shirt, blue jeans अनि लाइक बुट हो विथ कोट। तर कोटसँग कस्तो हावा लाग्छ मलाई।
त्यो कोट पनि लाउनु पऱ्यो।
ओके ल, हाम्रो यहाँ चाहिँ मेकअप सेसन चलिरहेछ होइन केटा हो।
चलिरहेछ है।
ब्रिफिङ सुरु हुन्छ एकछिनमा।
एकछिन अब यहाँ ब्रिफिङ सुरु हुन्छ, अनि पछि अनि यहाँ ब्रोहरूको बाँकी छ अझै हुँदैछ यता।
अझ बाँकी पनि छ।
हाम्रो मेकअप आर्टिस्ट म्यामहरू फर्स्ट टाइम मेकअप गरेर होइन, कस्तो अझै फिल भइरहेछ कि फर्स्ट टाइम मेकअप गरेर कस्तो त्यो लिमिटेड फिल भइरहेछ क्या, त्यो
म त हाँसिरहेको थिएँ मेकअप गर्ने बेलामा।
कस्तो बाद आँखा अलिअलि खोलिरहेछ अझै
है, फर्स्ट टाइममा यस्तै हुन्छ।
बानी बस्छ बिस्तारै।
First time for everything होइन।
ओके, मेकअप चाहिँ डन होइन, अब सेसनको लागि बसिरहेछौँ हामी।
Hello,
सब बसिरहेछौँ अहिले, सेसन सुरु हुन्छ हाम्रो। Excited bro?
excited, very excited.
Okay ल, हाम्रो चाहिँ ब्रिफिङ सक्यो होइन त।
अब चाहिँ नि फोटोसुट सुरु हुन अनि
हामी मेन थिङ हामी कहाँ छ भन्दाखेरि नेपालको सबभन्दा ओल्डेस्ट र biggest studio.
Creative D Studio.
यस, हाम्रो राजभाइ सुवाल सरको हो।
Yes, sir.
Finally आइपुग्यो यो स्टुडियोमा पनि। यतिको लक्की चाहिँ हुनु पऱ्यो हामी, एकदम बवाल छ।
बवाल छ स्टुडियो।
ओके ब्रो, तिम्रो नाम के अरे हाम्रो?
हेलो स्वस्तिक।
स्वस्तिक। ओके, हिज also participant है हाम्रो। अनि हाम्रो makeup ma'am, sorry makeup girl.
Makeup girl.
अर्को हुनुहुन्छ हाम्रो के अरे हाम्रो हेयर स्टाइलिस्ट। ओके, अब हाम्रो सिजनभरि म्यामहरू नै, सरी
नभनी नआउन पनि सक्छ, नआउन पनि सक्छ, अरूलाई पनि हायर गर्न सक्छ।
साथीहरू नै हुन्छ जस्तो लाग्छ, तर हुन्छ होला होप।
अरू टिम पनि आउन सक्छ, हामी सिनियर भयो, जुनियरहरू पनि आउन सक्छ।
के भन्नु त नि?
Okay, like this is the हाम्रो प्रभात डङ्गल भाइ, भाइ नै पर्छ भन्नु चाहिँ तर ठिक छ साथी।
Hello guys. ओके ओके, ठिक छ, प्रिटी गुड यार, सोचेकै थिएन कि अब राम्रो देखाएको छ नि, तर साँच्ची भन्दा ठिकै आएको छ कि
कस्तो भयो हाम्रो आजको सुट? फोटो दामी आएको छ होइन त? राम्रो देखाएको छ, तर मैले पनि हेरेको थिएँ, एकदम वे बेटर हो हुन चाहिँ।
एक्सपेक्टेसन भन्दा त अलि लाइक अबोभ एभरेज.
भित्रै हुनुहुन्थ्यो होला। यस, ओके, म blog खिचिरहेको थिएँ है।
So yes, subscribe guys.
हाम्रो शिवानी म्याम, सरी शिवानी के हो हाम्रो के अरे हाउस अफ फेसनको तपाईँ के हुनुहुन्छ?
I am the coordinator. Do subscribe to his channel.
Thank you.
Hello, mic testing.
Okay, this is the mic testing of the mic.
Yeah.
चलाइसकेको छ नि थाहा छैन है त।
Okay, wait.
Sure sir. Okay, ल आजको प्रोफाइल फोटोसुट चाहिँ सक्यो होइन। अब म चाहिँ घरतिर जाँदैछु। हेरौँ घर गइन्छ कहाँ गइन्छ हेरौँ, त्यही अनुसार देखाउँछु म। आजको प्रोफाइल चाहिँ एकदम रमाइलो भयो। राजभाइ सुवाल सरसँग पनि भेटियो फर्स्ट टाइम, एकदमै राम्रो लाग्यो। ओके, म चाहिँ घर पुगेँ भर्खर होइन।
सक्यो उति भएछ नि।
कस्तो देखिरहेको छ
मेकअप लगाएर रहेछ, पुरै के के लगाएको रहेछ, फाउन्डेसन कालो सेडको फाउन्डेसन लगाइदिएछ,
त्यो लाइटमा फोटो खिच्ने हो नि त। अनि
ठिकै रहेछ। यतापट्टि कालो छ, उतापट्टि सेतो छ, ब्लस पनि लगाएको छ। खै त
अहिले के के लाग्छ हेर।
फाउन्डेसन लगाएको छ, तर सबै फाउन्डेसन निस्क्यो। अनि अलिकति कम्प्याक्ट पाउडर लगाएको छ।
औ अहिले हेलमेट लगाएर निस्किहाल्यो नि
आँखा गर्दा क्रिज बसेछ।
अन्त अहिले बसिहाल्यो त अब।
ओहो, लिपस्टिक नै लगाइदिएको रहेछ, हल्का फुल्का टचअप।
त्यही हो, अलिअलि टचअप, अलिअलि फर्स्ट टाइम गरेको हो, कस्तो अजिब लागिरहेको थियो, तर ठिकै देखाएको छ घरमा हेर्दा चाहिँ।
मैले पनि यत्तिकै मेकअप गर्छु त, म र प्रोफेसनल के फरक भएर हो भने मेरो यस्तो फ्ललेस त हुन्छ नि होइन।
केटाहरूले गर्नै पर्दैन,
हेरौँ न अझ के के लगाइदियो रहेछ।
पुरै डिप हेरेर चाहिँ रिसर्चरले।
ले त हेर्न, छ्या परेर मेट्ने त हो, राम्रै हुनुपर्छ अझ।
छ मेटिन्छ मेरो मेकअप मेट्ने हो भन्दा
कुन फाउन्डेसन लगाइदियो?
थाहा छैन मलाई, यता धेरै थियो, के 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 थिएन के थाहा मलाई अब कुन चाहिँ मेकअप कुन चाहिँ फाउन्डेसन के थाहा, नाम हेरेर पो।
यिनीहरूले ओइली नै लगाइदिन्छ क्या, भन्नाले तल्किने टाइपको गरेर लगाइदिन्छ नि त।
ओके ल, भोक लागेर मन लागिसकेको थिएँ है।
मन लाग्यो।
के रे बल्ल चिया खान लाग्छु म चाहिँ खाजा। त्यही हो, कस्तो टी सर्ट फुकाल्नु पऱ्यो फेरि फोहोर हुन्छ यो, एक दिन मात्र लगाएको। जस्ट कति पछि व्हाइट टी सर्ट लगाएको मलाई कस्तो लाइक हुन्छ नि, फ्रेस फिल भइरहेछ क्या, धेरै पछि लगाएको भएर है कि विरक्त लाग्दो फेस छ।
अनि घर आएपछि विरक्त लाग्छ नि, भोलि भोलि नै आइज मेरो फोटो अनि देखाउँछु।
त्यही हो आजको के अरे आजको प्रोफाइल सुट एकदम रमाइलो भयो होइन। अब त्यहाँ ब्लगहरू कस्तो के कस्तो मलाई थाहा छैन, आफूलाई थाहा छैन, ऱ्यान्डम खिचेको छ मैले होइन। अब पछि एडिट गर्दा हेर्नुपर्छ, होप राम्रै आएको छ होला। एन्ड आजको मेन भनेको चाहिँ लाइक मैले फर्स्ट टाइम राजभाइ सुवाल सरलाई भेट्न पाएँ होइन, उहाँकै स्टुडियोमा, क्रिएटिभ डी स्टुडियो भन्नेमा। मेरो आज फर्स्ट प्रोफेसनल प्रोफाइल फोटोसुट पनि उहाँले गर्नुभएको, so I am very lucky होइन। उहाँले मेरो फोटो खिचिदिनु भयो होइन, I am very lucky किनभने उहाँ चाहिँ नेपालको एकदम टप फोटोग्राफर हो अनि उहाँको स्टुडियो पनि लाइक नेपालको टपमै पर्छ I guess. अनि उहाँबाट चाहिँ धेरै कुराहरू सिक्न पाइयो अनि नेपालको टप फोटोग्राफरले फोटो खिच्न पाउँदा एकदमै खुसी छु म चाहिँ होइन। आजको उहाँको सेसन पनि राम्रो थियो, एकदम नयाँ नयाँ कुराहरू सिक्न पाइयो, धेरै कुरा थाहा भयो। सो या राज सुवाल सरको नाम चाहिँ मैले सुनिरहेको पाएदेखि नै, फेस याद नभए पनि नाम चाहिँ सुनिरहेको पहिलादेखि नै, तर आज भेट्न पाउँदा चाहिँ एकदमै खुसी छु क्या। सो या त्यो आजको दिन एकदमै रमाइलो भयो, साथीहरूसँग गफ गऱ्यो, हाम्रो मेकअप आर्टिस्ट साथीहरू पनि भेट भयो होइन, उहाँहरू पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो, यङ एन्ड इनर्जेटिक, एकदम फ्रेन्डली हुनुहुन्थ्यो होइन। अनि त्यही हो, अब अगाडिको दिनहरू उहाँसँग अब अभियसली राम्रोसँग काम गरिन्छ अनि कनेक्सन बन्छ, बोन्डिङ बन्छ। त्यही हो, आजको दिन चाहिँ लाइक एकदमै फुल अफ फन होइन। फर्स्ट टाइम मेकअप गरेको हो अनि लाइक हुन्छ नि कस्तो अलिकति गाह्रो जस्तो अलिक अजिब जस्तो फिल चाहिँ भएको थियो, तर ठिकै छ, त्यो युज टु हुने रहेछ। जुन म सुटभन्दा अगाडिपट्टि गर्दाखेरि जुन अनइजी फिल भएको थियो, तर सुटपछि गर्दाखेरि लाइक त्यो मेकअप चाहिँ त्यस्तो बर्डन फिल भएन कि, लाइक त्यस्तो गर्नुपर्छ होला, गरिरहनुपर्छ, यस्तो सेल्फ केयर भन्ने फिल भयो क्या मलाई। Let's see फ्युचरमा के हुन्छ।
एक साइज सानो चाहियो जस्तो।
ए हाम्रो निधुको पसल आएको जहिले हेरेर किनकि ट्राई गरेर हुन्छ हामी। बास हेर त, ल
ल बोलिरहेको छु
कपालमा लाउँछ।
ल ल प्रमोसन गर, ल प्रमोसन।
कि यो चाहिँ मेरो पसल, प्लिज आउनु है। यता लोकेसन चाहिँ उसले राखिदिन्छ है राखिदिनु ल।
पसलको नाम भन्दैन पहिला, ल
पसलको नाम चाहिँ न्यू प्रजापति फेसन सेन्टर है, प्लिज do भिजिट।
ल है त।
अनि यो ब्ल्याकलाई पनि एकचोटि यसो फोकस गरिदिनु न।
केटो के छ हातमा? के छ? कति पछि भेटेछ हामी?
एक्सेल चाहिँ यो
ए अस्ति भर्खर भेटेँ है साथी बिर्सेँ।
हामी एक हप्तापछि
यो कुन चाहिँ हो यो?
डबल एक्सेल
मलाई
यहाँ लुगा ट्राई गर्दैछ हामी। ल
तिमी दुब्लो होइन, उसलाई भन्दा तिमीलाई एक साइज ठुलो चाहिन्छ थाहा छ।
आश्रय त्यसमा के चेन्जेस देखिरहेको छ मेरो?
फेसियल गरेर आएको, मेकअप गरेर आएको कि आज
के गरेर फेसिङ गरेर
मेकअप गरेर आएको पुरै पुरै लेडिजवाला स्मेल आइरह।
सुटको लागि फाउन्डेसन दलेर आएको पुरै पुरै फाउन्डेसन मैले अघि नै भन्नु भएको थिएँ कि उसले सुट भनेको भए मैले के भन्नु।
आज सुट थियो क्या, प्रोफाइल सुट थियो मेरो, अनि तेरो मेकअप गर्दै आएको क्या त्यो।
ए त्यो उता के अरे अस्ति गएको ठाउँमा
अनि आज त्यही फोटोसुट भएर लाएर आएको थियो, फुकाले अब मुकुर धुनुपर्छ अरे, अनि होस् भनेर अनि अब भरे बेला त्यो कस्तो त्यो अर्कै फिल भएर चाहिँ आफूलाई नै।
अलिक गोरी देखिरहेछ।
के आउँछ सबैलाई छुट्याएर आउने भए म छुट्याएर
ल ल हाम्रो चिया पार्टी हुँदैछ ल यहाँ। नितु बिजनेसम्यानले चाहिँ बेचिरहेछ, हामी चिया पार्टी खाँदैछौँ। यही हो डिस्काउन्ट तेरो लागि।
निन्द्रा लाग्ला जस्तो भइरहेछ आँखा।
यसको साइज पनि छ यही कलर
हाम्रो व्यापारी म्यामले हिसाब गर्दैछ है।
प्लिज है मेरो पसलमा चाहिँ प्लिज आइदिनु न भने
आइफोनमा
अझ आइफोनमा क्यालकुलेटर, नर्मल क्यालकुलेटर हो र
5600 मात्रै है,
मात्रै
सपर
विथ हेभी डिस्काउन्ट है मेरो साथीलाई।
कुन साइज हो नानु यो?
एक्सेल
नानु यो
कुन साइज हो यो?
एक्सेल
मैले कुन चाहिँ लाग्यो? मैले कुन चाहिँ लाग्यो?
एक्सेल
मैले एक्सन लाग्यो ठुलो छ त यो।
ठुलो छ अरे त, सानो भइसक्यो क्या हो
भन्छ अनि टी सर्टमा चाहिँ उसलाई त्यहाँ टाइट भएन फेरि
अनि स्वेटर पनि लगाएर ठुलो कसो ठुलो भयो त्यो?
त दुब्लाइस
एकछिनमै जिउ। थाइल्यान्ड गएको भए चाहिँ अलिक भन्न
फ्याट बर्न भएछ जस्तो त तेरो
अहिले मैले लाज लाग्यो क्या हो?
मिल्थ्यो होइन, होइन थाइल्यान्ड गएको भए अलिक भन्न मिल्थ्यो, नेपालकै भए चाहिँ अलिक भन्न मिल्थ्यो नि।
लाज लाग्यो ए लाज भनेर
छिनको छिनमै दुब्लायो भन्छ।
अहिले मैले लाज लगाएको जस्तो लाग्यो।
लाज कि लाज,
लार्ज होइन है,
लाज सुनिरहेको लाज।
के सुने?
गाह्रो छ
जाउँ नि बाहिर
कहाँ बाहिर?
चिया खान।
ए हुन्छ बाहिर जाउँ भन्नु त कहाँ बाहिर?
अब मैले बाहिर त लान सक्दिनँ हेर होइन।
यहाँ कोही कोही चाहिँ सुशान्त केसीको कन्सर्ट भनिरहेछ मलाई त फेरि
भोलि भोलि
भोलि
भोलि
आज
आज हो,
आज
अब भइरहेछ त्यो।
आज मार्च 3
त्यहाँ गीत बज्दै होला।
कुन दुनियाँमा छौ तिमी?
भइसक्यो। 3 होइन, 3मा होइन
होइन आज
आज मार्च 8 हो,
आज।
मार्च 8 नै हो।
ए खैर म
3 रे कुन 3मा
कुन थ्री हो?
कुन दुनियाँमा पुगेँ।
यसको के स्पेसल थियो होला क्या थ्रीमा?
हो के थियो आजै
यो म अर्को चिसो महिनामा आउँछ म।
समथिङ स्पेसल रेसी बनाएर नि त्यो अर्को चिसो महिनासम्म त म अर्को ल्याइदिन्छु ल।
राम्रोवाला लिएर आउनु।
ओके तिमीलाई म नराम्रो ल्याइ नै दिँदैन, Tension नलिनु।
Thanks.
खाजाना आज।
मिठो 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 किन्छ।
ल गाइस हामी चाहिँ यता ल ए कुन रानीपोखरी होइन यो, भक्तपुरको रानीपोखरी घुम्दैछौँ ल।
भाज्या पुको
ए भाजापुखो त्यस्तै के हो अब ल, के हो थाहा छैन। खाजा खाइयो लास्टै लाइक बेर ब्लगमा चाहिँ लास्टै
परेन नदेख्नु परेन
लाज लाग्यो मलाई त।
भरे नलड है तिमीहरू। फ्ल्यास लाइट लड्यो भने त लडिरहेको नि।
त्योसम्म पनि छैन क्या हामी। पऱ्यो भने तिमीहरूलाई हस्पिटल पुऱ्याइदिइहाल्छ।
नजिकै।
नजिकै छ भक्तपुर हस्पिटल पनि, त्यही भएर।
अब चाहिँ हस्पिटल पुऱ्याएरै छोड्ने विचार चाहिँ छ।
अझ कसरी पुग्छ तिम्रो भर पर्छ त्यो त।
उयो नि हाम्रो दाइको
दाइको भन्छ खै केही लाउँदैन।
जाउँ न त अहिले जाने
पुरै फ्यामिली ट्री नै पुरै व्यापारी छ नि क्या।
हो।
भर्खर होइन। अनि यहाँबाट चाहिँ त्यो चाहिँ सुशान्त केसीको कन्सर्ट हुँदैछ। माथि कौसीबाट देख्छ होइन, कौसीमा आएको छौँ। ल अब दिँदा के दिनु त सुनिन्छ अलिअलि। अनि लुगा उठाउनु पर्दैन,
ज्याकेट हो सुकेको छैन यो,
अनि पानी झन् पर भिज्दैन।
उठाउँ किन
यस्तो छ हेर्नु लागि ज्याकेट यहाँ सुकाइरहेछ, उठाउँ कि नउठाउँ रे, पानी अलिअलि परिरहेछ। औ त्यहाँ होला सुशान्त केसीको कन्सर्ट भइरह्यो, सुनिरहेको छ थाहा नि त, हामीले त सुनिरहेको छौँ अलिअलि।
अरू केही लाइट साइट उडाएर गर्छ खै त आज केही गरेन।
बजेट कम भयो होला नि त। त्यही हो, आजको दिन यसरी नै बित्यो मेरो। ओके ल, आजको भिडियो चाहिँ लाइक यति नै भयो होइन। लाइक धेरै पछि मैले भिडियो हाल्दैछु होइन, किनभने मेरो कतिवटा भिडियो पेन्डिङ छ अझै पनि, त्यो भिडियोहरूमा बिस्तारै हाल्दै गर्छु। सो या भिडियोहरू हेरेर सपोर्ट देखाइदिनुहोस्, अनि म बिस्तारै भिडियोहरू ल्याउँदैछु, गर्दै गर्छु, अनि मेरो जोर्नी पनि तपाईँलाई देखाउँदै गर्छु होइन। So yeah, see you in the next vlog.